आज पाँच तर्फ जिल्लाको किराँत राई यायोखाको जिल्ला कार्य समितिको बैठक चाहिँ यो हाम्रो तायारुङ्री खिममा बसेको थियो। बैठक भर्खर सकियो र बैठकमा उहाँहरूका।
यसलाई दिएका छौँ यो तायारुङ्री खिमलाई र यो
खाएको होइन माइजू?
हजुर, किराँत राई याइखाको जिल्ला बैठक।
हजुर ल है, हामी साथी यतातिर पो लाग्यो अर्ग्यानिक खानातिर। ए सब्जी ल बाजेको घर सरसफाइ गर्ने भनेर यो बाबु बाजे जन्मेको घर भनेर चाहिँ यहाँ चाहिँ आज चाहिँ सरसफाइ गर्न पुरै आउँदैछ। यहाँ चाहिँ डल्ले म त डल्ले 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 सिमसिम पानी रहेछौ बैमानी। ल तिमी यहाँ चाहिँ पुरा वेडिङ गर्दैछ हाम्रो माइला बाजे चाहिँ। यो आज चाहिँ पुरै घर सफाइ हुँदैछ। लाउनु गएको बुढाबुढी यहाँ।
भन्छ। थिएन पर हाम्रो मुनिबाट मात्रै लाग्छ माछा मार्नु, माछा मार्नु खोलामा नाम्दो खोलामा।
ल हामी त गएको यहाँ। ओइ ओइ ओमे तल पनि अब यसरी नै
हेलो भन्नु हाई कोपा।
हुन्छ ल ल ल गाई गाई ल गाई ल।
हाइको भन्दै रहेछ त उसले त। दुईजना गाइजहरू त। गाइजहरू यहाँ कसको फोटो निकाल्दैन उसको गाइज।
आज चाहिँ हाम्रो जन्म गरेर नाता नातिनी आएर
यसुके अङ्कलको चाहिँ यहाँ छोरा छुटेर नै अंश बन्द गरेको।
आफै काम गर्दैछ यहाँ चाहिँ। ल त्यो पहिला हाम्रो जन्मे घरे सबैजना दाजुभाइ सबैजनाको यहाँ चाहिँ पुरा आज चाहिँ यो माइला चाहिँ यसरी गर्दैछ।
माइलालाई निकाल्नु।
ए यो चाहिँ नातिनीहरू। ए हेलो गाइज, काम गर्दैछ होइन आज चाहिँ हाम्रो घरमा होइन। यहाँ चाहिँ पुरा वेडिङ गर्दैछ हाम्रो माइला बाजे चाहिँ। यो आज चाहिँ पुरै घर सफाइ हुँदैछ। यो बस्ने आज ए सरसफाइ गरेर चिटिक्कै बनाइसक्यो। यता चाहिँ लुक्दैछ यहाँ चाहिँ पुरै सरसफाइ गर्दै यहाँ। आज चाहिँ पुरानो हाम्रो घरलाई चाहिँ यहाँ चाहिँ चटक्कै आज चाहिँ सरसफाइ गर्नु झरेको शनिबार हाम्रो पुरानो बाबुआमाको घरलाई, हाम्रो पुर्खौली घर जन्म घरलाई आज स्याहार गर्दैछ। सबै बुहारी छोरी आएर सबैजनाले सरसफाइ गर्दैछ यहाँ चाहिँ। होइन केटा,
हो।
यो त बेला एक दिन यहीँ सुतेको थिएँ पहिलो दिन। हेलो गाइज, है ल केटा खुसी छ आज घरमा दाजुभाइ।
Hello guys.
Guys त आमा केटाहरूको आज खुसी। आमा बाउ जन्मेको घर आमा हामीले जन्म घरमा आएर काम गर्दैछ ल हामी सबैजना। सिमसिम पानी रहेछौ बैमानी, ल तिमी कहाँको म कहाँको कहाँको म कहाँको कहाँको कोपाको घरमा आउँदामा भेट भएको। डल्ले म त डल्ले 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 डल्ले। स्याबास गाइजहरू, आज चाहिँ यहाँ हामी यहाँ आइपुगेका छौँ। अब गाडी साडी लिएर यहाँ चाहिँ अनि यहाँ चाहिँ यसरी है आज चाहिँ यहाँ हामी आएको छौँ। ठ्याक्कै हामी चाहिँ यहाँ जन्मेको घरमा आएको छौँ। हामी जन्म घरमा। यो चाहिँ तिन डुब्बे लुक्दैछ। साइलाले पल्ला रे साइलाले तेरीमा साइला दाइ तेरीमा साइला दाइ म त डले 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 म त डले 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 डले
कम्मरैमा
डले डले डले। अब यो पनि छुट्टिँदैछ मेरो भाइ। अब बे योभन्दा अब 15 पछाडि गर्दैछ यो केटाले, अनि यो केटाले पनि बे गर्छ, यसरी नै छुट्टिँदैछ। ल यो चाहिँ हामी पुरा पहिला जन्मेको हाम्रो बाउको घर बाबा घरमा चाहिँ आज चाहिँ पुरा बुहारीहरू आज तमतरा सरसफाइमा।
मलाई यो घरमा भित्राउनु भएन।
यो चाहिँ माइला ल जेठी होला यो हो नि त सरसफाइ भने त। म आज चाहिँ पुरा बाजेको घरमा चाहिँ आज पुरै सरसफाइ चल्दैछ। पुर्खौली घर चाहिँ ल ल
सरसफाइ अभियान दसैँमा खेप्नु पनि पाउनुपर्छ।
है सरसफाइ आज कार्यक्रम चलिरहेछ। आज बुहारीहरूको जोस जागर, बाजेको घर सरसफाइ गर्ने भनेर यो बाबु बाजे जन्मेको घर भनेर चाहिँ यहाँ चाहिँ आज चाहिँ सरसफाइ गर्न पुरै आउँदैछ। यहाँ चाहिँ यता चाहिँ हाम्रो ए जेठी बुहारीहरू यता चाहिँ आउँदैछन्, जेठा दाईको। यता चाहिँ काइली बुहारी एकदम चल्दैछ। यहाँ चाहिँ माइला, अनि उता पछाडि चाहिँ हाम्रो साइला दाईको, साइला काका। है साथीहरू, आज चाहिँ हामी यहाँ पुरानो पुर्खौली घरमा आएको छौँ। अनि आज चाहिँ पहिला हाम्रो बुवाहरू जन्मेको ठाउँ, बुवाहरू जन्मेको घर यही हो। अनि मेरो मम्मीलाई पनि बिताएको यही ठाउँ हो। आज हामी आएको छौँ। अनि हामी सबैजना यो चाहिँ हामी घरहरू सफा गर्नलाई। ओ केटाकेटी कहाँ गएको? ल आउन यहाँ सरसफाइ गर्नु चाहिँ। यहाँ चाहिँ सरसफाइ गर्दा आज चाहिँ यो घरलाई चिटिक्कै बनाउँदैछौँ हामी चाहिँ यसरी। यहाँ चाहिँ हाम्रो यहाँ चिटिक्कै बनाउँदै आइपुगेको छ हाम्रो छिमेकी आन्टी पनि पहिलाको, अब छिमेकी बन्दैछ, चिटिक्कै बन्दैछ। यहाँ चाहिँ यसरी बन्दैछ हाम्रो यो पहिला बाबा आमा बाबुहरू जन्मेको। अनि बाबु पछाडि हामी दाइ भाउजू सबै दाइ भाउजू। यो चाहिँ माइला दाइको छोरो जेठा, पति हाम्रो सानो दाइ हुनुहुन्छ। यहाँ चाहिँ काइलाको बुढी हो। यता चाहिँ यो चाहिँ यसो निकाल्छ। हामी चाहिँ आज चाहिँ सरसफाइमा आज चाहिँ जुटिरहेको छौँ पुर्खाली घर। यो चाहिँ यस्तो बोक्नु पर्ने, यहाँ चाहिँ मैले के के गर्नुपर्ने हो, म एउटा गाडीवाला के के गर्नुपर्ने र साथीहरू, घाँस बोक्नु पर्ने, के के बोक्नु पर्ने। ल है हामी चाहिँ साथीहरू यतातिर पो लाग्यो अर्ग्यानिक खानातिर। ए सब्जी ल छैन होला। ल सिमे साग चाहिँ यति धेरै छ यहाँ चाहिँ। यहाँ चाहिँ अर्जुने अनि यहाँ चाहिँ गुरुङनी मम्मी त्यसले पुरै सिमे साग टिप्दैछ। आजको बेलुकाको तरकारी यति राम्रो छ साथी, यस्तो राम्रो है, कति राम्रो छ। साग पनि बोकेर ल्याएको। यहाँ कोपा पनि आज चाहिँ बाजे पनि आयो, बाजेसँग पनि होला पुगेर आएको यो नानी। त्यता घाँसमा यहाँ भाडा ल्याएर पैसा कति लाग्यो अब रिजर्भतिर गाडीको। आज अर्जुनले रिजर्भ गरेको घाँस बोक्ने आज चाहिँ पुरा घाँस बोकाएको शनिबार काकालाई दुःख दिएको हेर केटाले। जा जा जा
ल टाढालाई पानी
साग बोक्ने बुढी चाहिँ को खोङ्रा उयो होइन फेक न फेक।
तलै फ्याँक्न भन्दै आँखामा पुग्छ।
हजुर दुइटा होला नि त, दुइटा ल कहाँ यसरी मलाई पनि बोलाउनु ल, म पनि नाच्न आउँछु ल।
ल आउनु।
ल के गर्न आएको, के गर्न आएको?
हजुर, साकेलाई सिकाउनु, साकेलाई सिकाउनु।
Good, very good.
मेरो तर आँखामा के पर्छ?
Check. ए उताको फोरा ल त कोलाको दाम छ नि, यसले त हालेको रहेछ त लोभी। यो लोभीले त कोला पनि अघि हालेछ भुटमा।
ठुलो लाइज तैँले र कोमाले आज दिन्थ्यो नि यसलाई धर्रै दिनु त। हामीलाई त दुईटा लाइज।
उता नाति कोपा, हाम्रो यहाँ कोपा बाउ, उता नाति होइन केटा। आज बेलुका पकाएर खाने दामी छ।
खाइन्छ सिमे साग।
लु सिमे साग यस्तो खाइन्छ कि आज चाहिँ भात मिठो बुढीले पकाइदिन्छ। म चाहिँ सिमे साग यस्तो दामी लेख्छु आज। अनि यता मेरो नातिनी आज चाहिँ चिया पकाएर दिन्छ हामीलाई, साह्रै मिठो। नातिनी आज कति हजारको बेचिस्? बेचिस् आज सामान? तर चिया पनि गर्छ राम्रो होइन। ल म चाहिँ तायरो खिममा जाँदैछु आज। तल पनि थोरै घरहरू सफा गरेर आइयो। यहाँ माथि हाम्रो किराँत राई हालको मिटिङ हुँदैछ तारेखिममा, म चाहिँ त्यहाँ पनि जाँदैछु। आज के कसो हुँदैछ तल। आज हाम्रो जन्म घरमा थोरै काम सबै परिवार गएर आफ्नो घरहरू सफा गरौँ भनेर चाहिँ सबैजना जुटेर हाम्रो परिवार जुटेर गएर सफा गरेर आएर यहाँ तारेखिममा जाँदैछु। आइपुगिसकेको छु। अब यहाँ हाम्रो तारेखिममा चाहिँ अब मिटिङ हुँदैछ। यहाँ समय पुग्यो।
चाहिँ पुरा मिटिङ भइरहेको छ। मामा नमस्ते मामा, यहाँ चाहिँ सकिसक्यो मामा। यहाँ सबैजना हामी आइपुगेको छौँ आज चाहिँ मिटिङमा हाम्रो सुरु हुँदैछ। सबैजना हामी आज चाहिँ हाम्रो यहाँ खाएको होइन माइजू
हजुर, या किराँत राई यायाखाको जिल्ला बैठक।
जिल्ला जिल्ला छ। अनि यहाँ छ तपाईँको सप्तरीबाट यहाँ आएर होइन पाँचतामा यस्तो काम गर्दै हुनुहुन्छ। ल है, आज हामी सबैजना आइपुगेका छौँ। यो चाहिँ लगभग यो तारेखेमा चाहिँ आज चाहिँ हाम्रो यो जिल्ला भेलामा चाहिँ आज चाहिँ हाम्रो तारेखेमा चाहिँ हामी काम गर्दैछौँ। यहाँ मान्छेहरू पनि सेल्फी खिच्नेहरू पनि धेरै आउनुभएको छ यहाँ चाहिँ आज मौकामा।
अध्ययन गर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने एउटा ठाउँको रूपमा हामीले यसलाई लिएका छौँ यो तायारुङ रिखिमलाई। र यो अत्यन्त ऐतिहासिक हुनेछ यो ठाउँ र यस्तो महत्त्वपूर्ण
शनिबार निकै पर्यटकहरू पनि क्षेत्र पनि बढ्दैछ।
प्रतिबद्धता पनि म
हाम्रो सर होइन, तपाईँ सप्तरी कहाँ भन्नुभयो सर?
सप्तरी राजविराज नजिक महादेवा गाउँपालिका
अब यो ठाउँमा आइपुग्नु भयो तपाईँ होइन, जागिरको सिलसिलामा।
यो ठाउँमा। अब के गर्नु, जागिर त्यस्तै हो।
तपाईँलाई बधाई छ होइन, धेरै टाढो।
तर्फबाट धेरै धेरै धन्यवाद, बडे बडे आलामी र विशेष गरेर हाम्रो भक्त सर, हाम्रो राजबहादुर सर सबैलाई धन्यवादको साथ यो आजको बैठक यही सम्पन्न भएको घोषणा गर्छु। र यो आउने हाम्रो जेठ 3 गतेको हाम्रो जिल्ला कार्य समितिको उँभौलीको अवसरमा आयोजना हुने विभिन्न कार्यक्रमहरू हामी गर्नेछौँ त्यसभित्र, र त्यसको लागि पनि म अग्रिम निम्ता बाँड्दै यो कार्यक्रम सम्पन्न भएको घोषणा गर्छु। र हामी यो 29 गते चाहिँ हामी यो तायारुङ रिखिमको कार्यक्रममा सहभागी हुने समेत प्रतिबद्धता व्यक्त गर्छु। धन्यवाद।
ल हामीलाई खाजा पनि मकै पनि भुटेर ल्याएको छौँ हामी। यहाँ तपाईँहरूलाई यहाँको स्थानीय
स्थानीय
म चाहिँ सक्ने बेलामा पुगिसकेँ र पनि अब खाजा खान
घट्दो छ घट्दो।
चाहिँ हामी अब खाजामा व्यस्त छौँ।
कुरो अघि फोन लागेन बितेछ भनेर त्यसो म आइनँ हौ, ल अलिकति भ्याइनँ भने बहिनीको बिहा पनि आउँदैन।
दाइले भन्नुभयो अगाडि नै त्यो गर्ने कुरामा चाहिँ आफन्त मात्रै अब साथीभाइले
ल गणेश्वर आउनु न, यता एउटा खिच्नु, तल खिच्नु।
ल फोटो खिच्ने उता गर्नु
ल सँगै आउनु भएन, अगाडि बस्नु निक्लिन्छ।
निस्किन्छ मामा।
ल आउनु न, तपाईँ आउनुभयो खिच्नुहुन्छ नि। यता पछाडिपट्टि हौ देख्दैन, शिव बस्नु हो।
यहाँ चाहिँ अब फोटो सेसनमा भइरहेछ। यहाँ चाहिँ हाम्रो एकदम डिगामा सर चाहिँ फोटोग्राफ। त्यहाँ पूजा गर्दै गर्दा नि गरौँ न सबैजना।
यसरी वाल लाउनु।
डिगामा सर ल तपाईँ पनि जानु पऱ्यो।
ल
ल तपाईँ चाहिँ
म किन जानु, म त क्यामेराम्यानमा परेछु।
होइन नि, तपाईँ मेन हो नि त सर, तपाईँ टाढोदेखि आउनुभएको पाहुना, तपाईँले पो यहाँ त राख्नु पर्छ होइन सर? सबैजना ल तपाईँ बसाउनु पऱ्यो नि त यहाँ सबैभन्दा। ल यहाँ चाहिँ आज हाम्रो जिल्ला पाँच जिल्लाको यहाँ खाएको हाम्रो मिटिङ भइसकेर यहाँ चाहिँ फोटो सेसनतिर हामी फोटो खिच्नतिर लागिरहेछौँ। आज चाहिँ हाम्रो यहाँ तारेखिममा हाम्रो पाँच जिल्लाको भेला। यहाँ चाहिँ हामी म पनि थोरै उपस्थित भएर थोरै भिडियो गर्न पाउँदा अत्यन्तै खुसी छु। अनि यहाँ पारि पनि घुम्न आउने मान्छेहरू फोटो खिचिराख्नु भएको छ उहाँहरूले। ल किन हुँदैन फेरि सबैजनाले।
नम्बर त सबैको छ नि मसँग।
हजुर मामा, यहाँ चाहिँ हाम्रो जिल्ला भेला नि मामा आज।
जिल्लाको यायोखा जिल्ला कार्य समितिको बैठक।
ल
त जति बलियो भए
ल
खाली जति सबै खाली ठाउँ भरौँ।
पनि कहाँनिर अब ऊ लाग्छ र पर कहाँ भोजपुर कि खोटाङमा अनि भत्काइदियो त।
उपाय लाग्दैन नि भोजराईहरूलाई त। ल ल खोटाङमा भत्कायो। सर बसौँ अहिले सबैले निस्किने गरे दिगम्बर सर। यहाँ यदि बर्थडे कार्यक्रम पनि भाइहरूले गरे, हाम्रो प्रेमराजको भाइहरू यहाँ आएको चाहिँ बेलुका बेलुका म पनि भोजपुरको साथी राख्दैन कता यहाँ छ। ए
चाहिँ हामी आज पाँच जिल्ला अधिवेशनमा आएर फुल पनि झुन्डाइयो, यसरी मैले स्वागत गर्नुभयो।
म कहाँ नि बिगार्नुमा क्यामेरामा काम
आज चाहिँ हामी यहाँको चाहिँ फोटो सेसन, अनि आज चाहिँ मिटिङ सकेर चाहिँ हामी आज यहाँ फोटो सेसनमा छौँ।
6 महिना
हामी सबैजना जिल्लाको हाम्रो कार्य समितिहरू आउनुभएको छ।
होइन, सबैजना आउनु पर्यो नि सर।
त्यो निकाल्छ भनेर चाहिँ
कला चाहिँ दिगम्बर सरको।
हजुर हजुर
यो टाइलको के भयो सर?
यो टाइलको
मिटिङ सकेपछि आज हामी चाहिँ एकदम फोटो खिच्ने तयारीमा हुँदैछौँ हामी।
आइसकेको अरे।
यो चाहिँ हाम्रो सोलर भाले चिन्डो, यो पारी चाहिँ पोथी चिन्डो हो,
थियो नि त यो तल त्यो भन्दैछु हो। यो अस्ति नाच्ने बेला चाहिँ लगाइदिनु घाउ भयो सक्दैन क्या भएको तल पो काम गर्नु सुरु गरौँ भन्नु हेर्छु भन्दै
यहाँ पनि खिच्दै हुनुहुन्छ। हाम्रो सर चाहिँ एकदम सिपालुतिर हान्नलाई चढिरहेको छ है।
होइन होइन होइन, भिडियो होइन, फोटो मात्र त।
फोटो खिचाइ छ होइन सर? कस्तो लाग्यो आज चाहिँ मिटिङ? ठिक छ हाम्रो?
आजको मिटिङ खतरा रहेछ नि।
खतरा रहेछ पाँच तर्कै होइन,
ओ खतरा हो नि। हो,
फोटो दामी आउँछ नि। हो त नि। ल आज हामी यहाँ चाहिँ मिटिङमा आएको छौँ। आज चाहिँ बेस्ट हाम्रो बुढो मान्छेसँग आएको। आज बुढो मान्छेले चाहिँ चियापान खाएर होइन, कस्तो लाग्यो आज चाहिँ चियापान?
आजको रमाइलो रहेछ कार्यक्रमहरू,
ठिकै लाग्यो होइन? आज हाम्रो दाइहरूको होइन माथि सबै अध्यक्ष सदस्य सब आउनुभएको छ। आज हाम्रो ठाउँ चाहिँ यस्तो छ होइन सर? तपाईँलाई कस्तो ठिक लाग्यो हाम्रो ठाउँको दृश्यहरू होइन?
रमाइलो।
ठिक छ नि, रमाइलो छ होइन? लगभग पहिलोचोटि तपाईँले यस्तो देख्नुभयो होला होइन? यो सबै बन्दैछ होइन, बन्दैछ। अब रङहरू गरेपछि सजिलो हुन्छ होइन सर? कि कसो छ? यहाँ चाहिँ आज हाम्रो प्रोग्राम सिधेर सबै आइसक्नु भएको छ।
हाम्रो जादुगर गुरुमालाई पनि आइपुग्नु भएको हुनाले धन्यवाद है।
यहाँ चाहिँ आज चाहिँ पुरै
नमस्कार नमस्कार। यतातिर भनिदिनुहोस् है राईहरूले यसो पनि गर्दछ भनेर, तर आफ्नै पार्छ चाहिँ भन्नु सक्नु भएन, यो चाहिँ दुःख लाग्यो।
मिटिङ सकिसकिएको छ आज, अन्तिममा छ
अब नाछिरिङको मात्रै हुन्छ त, नाछिरिङ यो उभौली चाडमा अनि कार्तिकमा चाहिँ तपाईँहरूकोबाट एउटा दरो टिममा कुन चाहिँमा हुन्छ यहाँ बोलाउँछौँ है हामी यहाँ। अब घ्यारी हुन्छ कि दोलोकोपमा हुन्छ कि अब साईमा छाप के हुन्छ अब।
हाम्रो अध्यक्ष साहब हुनुहुन्छ सबैजना।
है नमस्कार, यहाँनिर बहादुर राई आज पाँच थर जिल्लाको किराँत राई यायोखाको जिल्ला कार्य समितिको बैठक चाहिँ यो हाम्रो तायारुङ्री खिममा बसेको थियो।
नमस्ते। हजुर
बैठक भर्खर सकियो र बैठकमा उहाँहरूका म चाहिँ पूर्व पाँच थर जिल्ला यायोखा कार्य समितिको केन्द्रीय सल्लाहकार, अहिले चाहिँ छुइनँ, म यस तायारुङ्रीको अध्यक्ष।
हजुर हजुर
र यो बैठकमा उहाँहरूले भवन, यायोखाको भवन पाँच थर जिल्लाको निर्माण सम्बन्धी अनि चन्दा सङ्कलन सम्बन्धी, सम्झौता सम्बन्धी उहाँहरूको प्रदेश सरकारले 10 लाख, फिदिम नगरपालिकाले 5 लाख दिएकोमा कार्यान्वयन सम्बन्धीको बैठक महत्त्वपूर्ण रूपमा निर्णय गर्नुभएको छ। अनि दोस्रो कुरा यो आइरहेको राईहरूको उभौली चाड 29 गते, यो वैशाख 29 गते, यो वैशाख 29 गते यहीँ आएर मनाउने भन्ने निर्णय गर्नुभएको छ। र अर्को एउटा उहाँहरूको कार्यक्रम चाहिँ असारमा
हजुर
राईहरूको चाहिँ या साकेलाको नृत्य कम्पिटिसन गराउने या अन्य सम्बन्धी कार्यक्रम चाहिँ राईहरूमा झल्किने कार्यक्रम गर्ने, यो चाहिँ बैठक अर्को बैठक निर्णय गर्ने भनेर चाहिँ महत्त्वपूर्ण बैठकहरू निर्णय गरेर समाप्त गरेको छ।
हजुर।
अब उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद यहाँ धेरैजना आइदिनु भएकोमा। हवस् त ल।
अब आज चाहिँ हाम्रो यहाँको मिटिङ सकिसकेको छ अनि सबैले फोटो सेसन गरेर हामी चाहिँ अब घर लाग्नेछौँ। भाँडाकुँडा बोकेर गाडीमा चाहिँ हाम्रो सरले चाहिँ सबै कुरो भेला गरिसक्नु भएछ होइन सर? अब हामी सबै सामान लगेर जानेछौँ आज चाहिँ होइन सर? अब हामीले सबै सामान सबै रेडी गर्छौँ होइन, अब हामी लगेर जान्छौँ होइन सर? ल अब चाहिँ आज हाम्रो भिडियो यति हो। भोलिको भोलि फेरि आउने नयाँ भिडियो अपलोड आउनेछ है। हेर्नुहोस् न।
होइन, हिजो अस्ति मात्रै थिएन।